तपाईले कुनै पनि व्यापार बिजनेस गरिरहनु भएको थियो, त्यो घाटा लाग्यो, अब के गर्ने त? व्यापार घाटा लागेपछि के गर्ने त है? आजको भिडियो महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईले व्यापार बिजनेस गरिरहनु भएको थियो, कुनै होटल खोल्नु भएको थियो, कुनै रेस्टुरेन्ट खोल्नु भएको थियो है, अनि तपाईले चाहिँ कुनै किराना पसलहरू, फेन्सी पसलहरू खोल्नु भएको थियो है, कुनै कम्पनीमा तपाईले कुनै कम्पनी खडा गर्नुभएको थियो, त्यो कम्पनीमा घाटा लाग्यो भने चाहिँ अब के गर्ने त? व्यापार घाटा लागेपछि के गर्ने त? एक नम्बरमा रहेको छ कारण पत्ता लगाउने। त्यो के कारणले घाटा लाग्यो त, के कारणले घाटा लाग्यो, त्यो कारणले के कारणले घाटा लाग्यो, त्यसलाई अब कसरी सुधार्ने त है भनेर चाहिँ तपाईँले सुरुमा के गर्नु पर्यो, कारण पत्ता लगाउनु पर्यो। त्यो घाटा किन लाग्यो, के कारणले लाग्यो, के गरेपछि घाटा लाग्ने रहेछ भनेर चाहिँ सबभन्दा एक नम्बरमा तपाईँले के गर्नु पर्यो, कारण पत्ता लगाउनु पर्यो। तपाईँले कारण खोजिसकेपछि ए यो कारणले पो लागेछ है घाटा भनेर तपाईँले सोच्नुभयो भने त्यो कारणले चाहिँ तपाईँलाई के गर्न सक्छ त, त्यो कारणलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब चाहिँ चेन्ज गर्न सक्छ त, त्यो कारणलाई चाहिँ कसरी हामीले चेन्ज गर्न सक्छौँ ताकि अब व्यापार चाहिँ नाफा होस् भनेर तपाईँले सोच गर्नुभयो। सबभन्दा एक नम्बरमा कारण पत्ता लगाउनु भयो भने तपाईँको के हुने भयो, व्यापार नाफा हुने भयो। दुई नम्बरमा रहेको छ खर्च घटाउने। तपाईँले जुन अनावश्यक खर्च गर्नुहुन्छ नि, त्यो अनावश्यक गर्ने खर्चलाई चाहिँ ए घाटा लागिरहेछ, के सर यता घाटा लागिरहेछ, यता पनि घाटै भयो भने जाओस्, अब उता 1 करोडको घाटा भइसक्यो, यता 1-2 लाख गए पनि गओस् भनेर चाहिँ तपाईँले सोच्नुहुन्न। तपाईँले चाहिँ के गर्नु पर्यो, खर्च घटाउनु पर्यो है। यता घाटा भइरहेछ केही छैन भनेर चाहिँ तपाईँले खर्च घटाउने काम गर्नुभयो भने तपाईँले चाहिँ जति घाटा भइरहेको छ त्यति घाटा हुन्न। तपाईँले चाहिँ खर्चलाई चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो, अनावश्यक खर्चमा चाहिँ घटाउनु पर्यो। अब यता घाटा भए पनि केही छैन है, घाटा भइरहेछ यो भन्ने कुरा भइरहन्छ, यसलाई चाहिँ कसरी हुन्छ म प्रफिट गर्छु, तर अनावश्यक खर्चमा चाहिँ म खर्च घटाउँछु भनेर खर्च घटाएर अगाडि लाग्नुभयो भने तपाईँको व्यापार चाहिँ नाफा हुन्छ। 3 नम्बरमा रहेको छ बिक्री बढाउने उपाय है। तपाईँले चाहिँ बिक्री सामान छ नि, त्यो सामानलाई चाहिँ अब कसरी बेच्न सकिन्छ त है, सामानले केही छुट दिएर है, कुनै डिस्काउन्ट दिएर है, अनि त्यसपछि चाहिँ अलि सस्तो दिएर अब के गर्न सकिन्छ त, सामानलाई चाहिँ कसरी छुट अब सस्तोमा दिने हो कि उधारो दिन सकिन्छ कि है, कसरी हुन्छ त्यसलाई चाहिँ अब प्रचार प्रसार गराएर हुन्छ कि कुनै टेलिभिजनमा रेडियोहरूमा चाहिँ यसलाई चाहिँ प्रचार प्रसार विज्ञापनहरूमा दिएर हुन्छ कि के गर्नु पर्यो त, बिक्री बढाउने चाहिँ उपाय खोज्नु पर्यो क्या। अब डिस्काउन्ट दिएर हुन्छ कि है, त्यसपछि अब के गरेर हुन्छ त, अब प्रचार प्रसार गराएर हुन्छ कि रेडियो टेलिभिजनहरूमा, त्यो गरेर तपाईँले बिक्रीको उपाय बढाउनु भयो भने तपाईँको व्यापार घाटा लाग्ने छैन। 4 नम्बरमा रहेको छ कामको दिशा मोड्ने। सामानलाई चाहिँ अलि मोडिफाई गरेर बेच्न सक्नुभयो, त्यसलाई चाहिँ के अलि चेन्ज गरेर परिवर्तन गरेर चाहिँ बेच्न सक्नुभयो भने तपाईँले के हुन्छ त, व्यापार घाटा लाग्ने छैन। तपाईँले चाहिँ कुनै पनि सामान बेचिरहनु भएको छ, त्यसलाई चाहिँ मोडिफाई गरेर अलि राम्रो निर्माण बनाएर है, त्यसलाई चाहिँ अलिकति केही स्वरूप चेन्ज गरेर अलि हल्का महँगोमा बेचिदिनु भयो भने त्यो पनि के हुने भयो त, कामको दिशालाई मोड्ने भनेको चाहिँ कुनै पनि सामानलाई चाहिँ चेन्ज गरेर मोडिफाई गरेर त्यसलाई चाहिँ अलि राम्रो बनाएर चाहिँ तपाईँले बेचिदिनु भयो भने के हुन्छ, तपाईँको व्यापार घाटा लाग्दैन। 5 नम्बरमा रहेको छ धैर्य राख्ने। आज घाटा भयो भने के भयो त, आज घाटा भयो भने के भयो त, भोलि त नाफा हुन्छ नि भनेर चाहिँ धैर्य राख्नु पऱ्यो क्या। सधैँ नाफा, सधैँ तपाईँले घाटा हुँदैन, नाफा पनि त होला नि त कुनै दिन भनेर तपाईँले के गर्नु पऱ्यो, धैर्य राख्नु पऱ्यो, आत्तिनु भएन क्या। ए आज घाटा लागिहाल्यो अब छोडिहाल्नुपर्छ, ए यो व्यापार व्यवसाय ठिक छैन रहेछ भनेर तपाईँले आजै नै आत्तिएर तपाईँले आजै नै छोडिदिनु भयो, धैर्य राख्नु भएन भने तपाईँ घाटा भइहाल्यो, तपाईँले छोडिदिनु भयो भने त्यो गएको पैसा सबै गइहाल्यो। त्यसैले पैसा भन्ने कुरा आज जान्छ भोलि आउँछ भनेर चाहिँ तपाईँले के गर्नु पर्यो, धैर्य राख्नु पर्यो। धैर्य राख्न सक्नु भएन भने चाहिँ तपाईँको केही पनि काम छैन। हरेक काममा चाहिँ धैर्य राख्नुपर्छ। धैर्य राखेन भने त्यो मान्छे सक्सेस हुँदैन। त्यसैले धैर्य राख्नुभयो भने तपाईँको व्यापार घाटा हुँदैन। 6 नम्बरमा रहेको छ सल्लाह लिने। विज्ञहरूबाट अब त्यही सम्बन्धी काम गरिरहेको व्यक्तिहरू, त्यही व्यापार सम्बन्धी काम गरिरहेको व्यक्तिहरूबाट के गर्नु पर्यो, सल्लाह लिनु पर्यो। ए यस्तै मेरो घाटा भयो नि त यसपालि त, यसरी घाटा भयो, नाफा हुनलाई के गर्नुपर्छ भनेर चाहिँ के गर्नु पर्यो, सल्लाह लिनु पर्यो क्या। अब सल्लाह लिनु छैन, आफै काम गरेको छ, अब सबै केही नबुझेर आफै काम गर्दै गयो भने त अनि के हुने भयो त, सक्सेस त हुँदैन, व्यापार नाफा त हुँदैन। त्यसैले विज्ञ अलि जान्ने बुझ्ने व्यक्तिहरूबाट के गर्नु पर्यो, सल्लाह लिनु पर्यो। अथवा चाहिँ मोबाइलमा युट्युबमा हेर्न सक्नुहुन्छ, जुनसुकै ठाउँबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ। तपाईँले सल्लाह लिनु भएन भने तपाईँले एक्लै काम गर्दै जानुभयो, आफ्नै पागलपन तालमा चाहिँ काम गर्न थाल्नुभयो भने तपाईँको व्यापारमा चाहिँ घाटा त्यसै पनि लागिहाल्ने हो। त्यसैले सल्लाह लिने काम गर्नुभयो भने तपाईँको व्यापार घाटा जाँदैन। 6 नम्बरमा रहेको छ आत्मबल राख्ने। घाटा अस्थायी हो, सुधार सम्भव छ भनेर चाहिँ लाग्नु पऱ्यो क्या तपाईँले।
अब आत्मबल नराख्ने, अब के छ र घाटा भइहाल्यो, अब सधैँ घाटा हुने होला भनेर भन्नु भएन कि घाटा भनेको चाहिँ अस्थायी हो, आज घाटा भयो के भयो त, भोलि नाफा भइहाल्छ नि भनेर चाहिँ लाग्नु पऱ्यो कि। घाटा भनेको ए सधैँ हो, यस्तै मलाई यस्तै भइरहन्छ, भोलि पनि घाटै होला भनेर लाग्नु भएन कि घाटा भनेको अस्थायी हो, आज घाटा भयो के भयो त, भोलि नाफा हुन्छ है, सुधार सम्भव छ, 100% सुधार हुन्छ भनेर लाग्नु पऱ्यो। ए घाटा चाहिँ थाहै हो, अब भोलि पनि हुन्छ पर्सि पनि हुन्छ, भइरहन्छ, मलाई घाटा सधैँ हुन्छ भनेर लाग्नु भएन। घाटा चाहिँ अस्थायी हो होइन, सुधार चाहिँ सम्भव छ भनेर लाग्नुभयो। यो गर्नुभयो भने तपाईँको व्यापारमा कहिले पनि घाटा हुँदैन। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।